Hello guys, what is up, welcome back to my channel guys है। फेरि हिजो तपाईँको यो मेरो M10 को है निस्केको थिएन हैन, गरिनाले हिजो डरै डायमन्ड खायो है। हिजो पनि मैले 2185 चाहिँ 2180, 81, 22, 23, 24, 25, 2185 डायमन्ड हिजो पनि खर्च गरेको थिएँ। आज फेरि खर्च गर्दैछु। अब मलाई एउटा बक्स मात्रै चाहिएको छ है। हिजो गर्दा गर्दै सबै है डायमन्ड जति स्वाहा भयो। त्यसैले अब जति सक्दो छिटो है मलाई अगाडि बढाउने कोसिस गर्नु है। अब जति सक्दो मलाई मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस्। गेम पनि खेलेको छैन, सलट पनि तिनवटा घटाउनु हुन्छ। गेम खेल्न पाएन गाइज है, भर्खर खोलिरहेको छु। ल गाइज हानिदिउँ होइन, के हुन्छ के हुन्न होइन। अब भर्खर हेरौँ होइन, लकको खेल हो। ल चार छ, मलाई एउटा मात्रै चाहियो। ल गाडी गाइज, अब टप्प हानिदिइहालौँ है त, के पर्छ। ल छ हानिदिन महाका रक्स चार हान्ने, तिन चाहिएको थियो त्यहाँ। आज पनि चुतिया बनाउँछ जस्तो गाइड गरिहालेँ। आज नि 2100 डायमन्ड लुट्नै खोज्यो जस्तो लाग्यो मलाई। चार जति खेल्यो पनि चारै हो कि, तर दिनेमा आएको जस्तो। अनि भन्छ फेरि नेपालबाट यहाँ पैसा आउनु अब गर्दैन अनि यताउति पुरा दिन्छन् जस्तो। नेपालबाट कम तब भन्छ गाइस, कम प्लेयरहरू खेल्छ, कम फुच्चाफुच्चीहरू खेल्छ। यो सुनिता यिनीहरू के हो, यिनीहरूलाई त के थाहा नै छैन कि बच्चा बच्चा खेल्छ यिनीहरूभन्दा राम्रो। हातमा एउटा पिसी थमाइदिन पऱ्यो, आइफोन थमाइदिन पर्छ केटाकेटीको। एन्ड्रोइड मोबाइलले त खतरा खेलिदिन्छ, झन् पिसी पायो भने त ल गाइस पऱ्यो। सुनिता त गाँड हो, सुनिता त चड्डी बराबर हो कि त्यो फुच्चाफुच्चीको त। 5 क्लासको बच्चा खेलिदिन्छ कि गाइस, दामी के त्यस्तो क्या हुन्छ नि। 5 क्लासको केटाकेटीहरू पनि खतरा खेलिदिन्छन् क्या। कहिले पनि कसैलाई सानो ठुलो यताउति भनेर हेप्ने काम गर्नुहुन्न क्या। सबै आफ्नो ठाउँमा राम्रो खेल्छ, सबै आफ्नो ठाउँमा राम्रो हो। कसैले भुस्किलाउन पर्दैन के मै प्रो, मै यो, मसँग यो छ, मैले यति टप, मैले हातमा दिइनँ, हातमा दिँदैन, एप्पल दिन सक्छस् भने दिएर देखा त लु। केटाकेटीहरू कम खतरा खतरा खेलिदिन्छ गाइज। नेपालमा प्लेयर नभएको होइन कि नेपालमा के भन्नु के हुने होला होइन। अब त्यो केटाकेटीहरूले होइन फिल्ड नपाएको क्या नेपालमा, फिल्ड राम्रो फिल्ड नभएर अरूभन्दा नि एउटा राम्रो अब एन्ड्रोइड मोबाइलले चाहिँ त्यति राम्रो खेल्छन् भनेपछि होइन, वान ट्यापहरू खतरा खतरा हानिदिने भनेपछि तिनी केटाकेटीहरूले पुरा। नेट पनि हेर्नु न यहाँ, नेट कस्तो चल्छ नेपालको, नेट पनि हेर्नु न यहाँ कति उस छ क्या, अनि कसरी खेल्छ त्यो राम्रो। अनलाइन आउँदैन भन्थ्यो नि सुनिताले, कहिले हेरेको 1 लाखभन्दा बढी अनलाइन आएको कि आउँदैन भने तैँले खोजेर बसेर हेरेछस् कहिले? त्यो चाहिँ पाएको मुखमा आएको त्यो भन्नु तैँले अनलाइन धेरै आउँछ नेपालबाट, धेरै छन् प्लेयर पनि नेपालमा। खर्च देखाइदियो त्यही पनि परेन। धेरै छ प्लेयरहरू अनलाइन आउने होइन, बच्चा बच्चा 5 क्लासमा पढ्ने, अब यस्तै यस्तै हुन्छ नि, 5सम्म पढ्नेदेखि लिएर 10, 12 अब जतिसम्म पढ्ने होइन, ब्याचलर फर्स्ट इयर मै ब्याचलरमा मैले भनेपछि कस्तो कस्तो फुच्चेहरू खेलिन्छ। मेरो भाइहरू पनि छ, अनि मेरो भाइहरू पनि खेल्छ। उसको फुच्चे फुच्चेहरू के भाइहरू एकदम फुच्चे फुच्चेहरू पनि खतरा खेलिदिन्छ कि नेपालमा। सिर्फ उनीहरूसँग पिसी नभएर होइन, राम्रो हुन्छ नि मोबाइल नभएर। त्यो के मोबाइल पनि राम्रो किन नराम्रो भनिदिएर 15-16 हजार, 20 हजार, 22 हजारको मोबाइल लिएर खेल्छ। त्यही हो, नेपालमा नेटको प्रब्लम हो कि मेन भनेको नेटको प्रब्लमले गर्दाखेरि हो कि नेट राम्रो छैन नेपालमा, बस त्यही हो, अरू केही होइन। नेट राम्रो भयो भने नेपालमा हरेक बच्चा बच्चा नि खतरा खेलिदिन्छ कि। पिसी छ अब सुनिताहरूसँग होइन, पिसी छ, आइफोन छ, अनि त्यसैबाट खेल्छ। अनि खेल्दाखेरि तिनीहरू सोच्छ कि अब है नेपालमा त कोही पनि खेल्दैन, मै हो यताउति ह्यान त्यान। लाउरा लसुन तिनीहरूले नै दिने हो।
Join the battle.
नेपालमा प्लेयरहरू नभएको होइन कि, प्लेयरहरू यति छ नि, चिन्ने होइन कि गरिनाले प्लेयर नचिनेको के नेपालको।
Be the legend.
नेपाल गरिब छैन कि गाइज। नेपालमा हाम्रै नेपालले पनि हामीले मैले नै हेर्नु न हिजै त्यति टपअप गरेन। अब भने अरूले नि त कतिले त गऱ्यो होला नि त होइन, नगरेको त छैन नि त कोही पनि। टपअप त सबले हान्छ कि गाइज, टपअप नहान्ने होइन कि। नेपालबाट नि कम गरिनालाई फाइदा बहुत भयो, गरिनालाई फाइदा नभएको होइन, गरिनालाई फाइदा नभएको नेपालमा कसैले नि छैन त्यस्तो नगराइदिएको। नेपालबाट नि गरिनालाई कम्तीमा बहुत फाइदा भइरहन्छ। फुच्चे फुच्चेहरूले पनि टपअप गरिरहन्छ कि, घरमा टिफिनको पैसा जम्मा गरेर भए पनि उनीहरूले टपअप गरिरहेको हुन्छ कि फुच्चा फुच्चीहरू पनि। त्यस्तो हो क्या। कहिले पनि कसैको इगो हर्ट गर्नुहुन्न, कसैको मन दुखाउनु हुन्न कि गाइज। अनि आफू त आफू ठाउँमा पुगिस् भन्दैमा तैँले अरू तल्लोलाई गिराउने होइन नि त। त त्यो ठाउँमा पुगेस् हो, ल राम्रो हो, तँलाई पनि राम्रो, तँ पनि त नेपाली नै होस् नि। त्यो नेपाली भएर लाज मर्दो कुरा हो नि त त्यो त यार। नेपाली भएर नेपालीलाई कहिले पनि गिराउनु हुन्न कि। मर्दा पर्दा चाहिने भनेको आफ्नै देशको हो, बाहिर देशकोलाई आएर तँलाई हेर्दैन कि। तँलाई पहिले पनि मैले नि होइन सुनिताकोमा मैले नि हेर्थेँ नि भिडियो नि हेर्दाखेरि मैले भन्थेँ कि नेपालीमा बोल न यताउति भनेर मैले कमेन्ट गर्थेँ कि। गर्दा यस्तो कमेन्ट त मलाई कति आउँछ कति आउँछ अरे कि। घामड त नभन्नु कि घामड। नेपालको छोरी होस् भने नेपालीमै बोल, नेपालको छोरा होस् भने नेपालमै बोलेर बोल के। हिन्दी भाषामा बोलेर तँलाई सब्सक्राइब त बढ्ला, तेरो लाइक भ्युजहरू धेरै आउला होइन, तर मन उसो आउनु कि माया पाउनुहोस् कि नेपालबाट। यति कुरा चाहिँ बुझ, माया पाउन भने धेरै कुराहरू गर्नुपर्छ। माया त्यसै पाइँदैन, माया पाउनलाई पनि माया पाउन केही थाहा छैन भने चुप्प लाएर बस्नुपर्छ कि। त्यो हुँदै नभएको कुरा यताउति। सर्भर त मागेको थियो नि गरिनासँग, गरिनाले दिन सक्छ, तैँले एउटा ट्विट गर्न सक्थेस्, एउटा युट्युबर भइसकेपछि। जहाँ अब त्यति गर्नलाई तँलाई आमामामा त्यसकै सम्पत्ति मागेको जस्तो कि मागेको कसम घर गरिब छ मेरो नाममा गरिदियो जस्तो। लगाइदिएँ मैले जति भन्नु थियो भनेँ होइन, जस्तो टच गर्नु थियो गरेँ, हजुरहरूलाई देखाएँ। जति सक्दो मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनुहोस्। धेरै अब मलाई 1000 सब्सक्राइबर पुऱ्याउनु छ, 1000 सब्सक्राइबर पुऱ्याउन छ है, सब्सक्राइब गरिदिनुहोस्। र त्यति भयो भने अनि मैले तपाईँहरूलाई गिभ अवे गर्छु होइन, त्यसपछि बल्ल म लाइभ खेल्न मिल्छ। लाइभ खेल्न मिलेपछि मैले सिर्फ नेपालीलाई, नेपाली भन्दा पनि नेपालीलाई मात्रै नै होइन, बाहिरी मान्छेलाई म मनपर्छ भने नेपाली भाषा सिक, बोल नेपालीमा। हिन्दी भाषा यो इङ्ग्लिस भाषामा बोल्न आउँछ, इङ्ग्लिस होइन नबोल्न आउने होइन, फेरि हिन्दी पनि बोल्न आउँछ नआउने होइन, तर नेपाली पनि त हामीले अब हाम्रो भाषा नि त हामीले विश्वमा चिनाउनु पऱ्यो नि त होइन। हाम्रो भाषा नि त हामीले विश्वमा चिनायो भने, जस्तै हामी इङ्ग्लिस वर्ड पढ्यो नि त होइन, हाम्रो नेपाली पनि पढ्नु पऱ्यो नि त नेपालीलाई बुझ्नलाई त, त्यत्तिकै भएन नि त होइन। त्यही भएर जसलाई मनपर्छ त्यसले लाइक सब्सक्राइब गर्नुहोस्, जसलाई मन पर्दैन नगर्ने होइन। आफ्नो देशकोले आफ्नै देशकोलाई सपोर्ट गर्ने हो। हिन्दीमा बोलिन्न, इङ्ग्लिसमा नि बोलिन्न, सिधै हो नेपालीमा बोल्ने, नेपालीमै जे गर्न गर्ने। जसलाई बुझ्छ बुझ्छ, नबुझ्नेले अब नेपाली पढ्ने भोग्ने हो। नेपाली क ख ग घ पढ्ने, नेपाली ल्याङ्ग्वेजहरू जान्ने, एकदम नेपाली भाषा सिक्न पऱ्यो के, सिक्न। नेपालीलाई बुझ्न छ भने नेपाली भाषा सिक्न पऱ्यो। ल गाइज, यति भन्दै म अहिले अफ हुन्छु है। म अब बाहिर जानु लाग्यो गाइज है। म अहिले खासै गन निकाल्न मात्रै आएको थिएँ गाइज है, अरू के गर्ने, गन निकाल्न भनेर आएको एम टेनको निकाल्यो, अब भयो। अब राति या हुन्छ नि, राति अनलाइन आउँछु म। राति अनलाइन आएपछि राति नै भेटघाट गरौँला हजुरहरूसँग। जति सक्दो चाहिँ मेरो च्यानललाई लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला। जय नेपाल गाइज। ल गरिनालाई नि होइन, एउटा कुरा के, गरिनालाई नेपालबाट फाइदा बहुत हुन्छ कि। गरिनाले नेपाली सर्भर दियो भने किनकि हामीले टपअप गर्न मैले नै अहिले उठेको 2200को टपअप गरेको कि त्यो अघि त्यो डायमन्ड निकाल्दाखेरि 2200को टपअप गरेको, 2200को। हिजो पनि 2200को गरेँ, आज 2200को गरेँ। नेपाली सर्भर भयो भने त सस्तो पर्छ नि त हामीलाई पनि यार, डलर हामीलाई पनि सस्तोमा आउँछ। त्यही भएर नेपालीहरूले सर्भरमा हालेको कारण त्यही हो। हामी इन्डियन उसबाट खेल्न, सर्भरबाट खेल्न पऱ्यो भने नेपालीहरूलाई नराम्रो लाग्यो, किनकि नेपाल पनि एउटा देश हो, त्यो बुझ पहिला। हरेक अब ब्राजिल सर्भर दिएछ, चाइनामा पनि छ, अनि त्यसपछि यो तपाईँको अब यो बङ्गाली, अनि पाकिस्तान सर्भर, अनि हामी नेपाली चाहिँ खोया, हाम्रो नेपाललाई चाहिँ नेपाली झन्डा चाहिन्न, नेपाली सर्भर चाहिन्न, हामी चाहिँ खोया हो क्या। हामीले त पैसा चाहिएको जान्ने क्या गरिनालाई। त्यही भएर गरिनालाई स्पेसल्ली यो म्यासेज गरिनालाई, गरिनाले सक्दो नेपाललाई नेपाली सर्भर दिन पर्यो। We want Nepali server. गरिनाले यति कुरा बुझ्न पर्यो। सर्भर जति सक्दो दिन पर्यो, नेपाली झन्डा दिन पर्यो, नेपालीहरूको लागि सब नेपाली फ्ल्याग चाहियो कि यहाँ। अनि टपअपमा खुकुरी, नेपालीको चिनो खुकुरी दिन पर्यो। टपअपमा नेपाली सर्भर दिएपछि नेपालीलाई टक्क खुकुरी दिन पर्यो क्या सर्भरमा। टपअपमा भए पनि चाहे 1200 डायमन्ड लागोस्, चाहे 2000 डायमन्ड लागोस्, जतिसुकै लागोस्, तर खुकुरी दिन पर्यो नेपाली सर्भरमा। नेपाली सर्भर पनि चाहियो नेपालीलाई, नत्र नेपालबाट कोही पनि खेल्दैन कि फ्री फायर यस्तै हो भने। नेपालबाट फ्री फायर नै ब्यान हुन्छ अनि यस्तै भयो, यस्तै चल्यो भने। र गाइज, यति भन्दै म अब चल्दै गएँ, साँझ भेटौँ न, साँझ गेम खेल्दा म अनलाइन आउँछु, साँझ बसौँ न है। ल गाइज, ल बाई गाइज, ल बाई गाइज, जय नेपाल।
Join the battle. Be the legend.
Bye guys.